आज कान्तिपुरमा एउटा यस्तो न्युज आएको छ, तपाईहरुले पनि पढ्नुभयो होला। जुन न्युज हो, मानिस चन्द्रमामा पुगेको 50 वर्ष भयो रे। अब यो न्युज मैले जब पढेँ, मलाई लाग्यो कि यो मिडिया पत्र पत्रिकाले वास्तवमा सही सत्य कुराहरू कहिल्यै लेख्दैन रहेछन्। कान्तिपुरले मानिस चन्द्रमामा पुगेको 50 वर्ष भयो भनेर लेख्नुको सट्टा मानिसहरूलाई उल्लु बनाइएको 50 वर्ष भयो भनेर लेख्नुपर्ने थियो, अनि त्यो सत्य समाचार हुन्थ्यो। अब सत्य समाचार हाम्रो टिभी लजिकल कृष्णबाट सुन्नुहोस्। म सबैलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा मानिस चन्द्रमामा गएकै छैन, यो सब हावादारी कुरा हो। म फेरि पनि भन्छु, मानिस चन्द्रमामा पुगेको छैन, यो सब हावादारी कुरा हो। म यो कुरा ग्यारेन्टीका साथ भन्छु, चाहे जोसुकै वैज्ञानिक प्रोफेसर अथवा जोसुकै विज्ञानको विद्यार्थी मेरो अगाडि नै किन नआउनु। मैले पहिले भने यो संसार दुई किसिमका मानिसहरू बस्दछन्, एक किसिमको मान्छे ठग हो र अर्को किसिमको मान्छे ठगिनी हो। एउटाले आफ्नो झुटलाई भेरिफाई गर्न खोजिरहेको छ भने अर्कोले त्यो झुटलाई सत्य मानिरहेको छ, किनकि देख्नेवाला कोही छैन। एउटा अमेरिकनलाई तपाईँ भन्नुहोस्, guy did you go to moon, उसले हाँस्दै भन्छ they got a crazy. सोध्नुहोस् एउटा कुइरेलाई, उसले पत्याउँदै पत्याउँदैन यो कुरा। तर हामी नेपालीहरू पनि आँखा चिम्लेर पत्याउँछौँ कि मानिस चन्द्रमामा गए, होटेल बनाए र हामीलाई पनि लिएर जान्छन् होला। एउटा मात्र होइन, हजारौँ सङ्गठनहरू छन् विश्वमा जो चन्द्रमामा मानिस गएकै छैन भनेर प्रुभ गर्न लागि परेका छन्। एक्चुअली जुन समय चन्द्रमामा जाने होडबाजी रसिया र अमेरिका बीच चलिरहेको थियो, त्यो बेला उनीहरूका बीच शीत युद्ध, कोल्ड वार चलिरहेको थियो। यो सबैलाई थाहा छ कोल्ड वार भनेको। कोल्ड वार भनेको कुन चाहिँ देश विज्ञान र प्रविधिमा अगाडि छ भनेर देखाउने युद्ध हो। रुस र अमेरिकाको दादागिरी हो यो, अरू केही पनि होइन। रुस र अमेरिकाको दादागिरी हो यो, केही पनि होइन। जुन बेला अमेरिकाले 1969 जुलाई 20 बेलुका 8 बजे अन्तरिक्ष यात्री नील आर्मस्ट्रङलाई चन्द्रमामा टेकायो भनेर न्युज फैलाएको थियो र सारा विश्व उत्सव मनाउँदै थिए, नाच्दै थिए, गाउँदै थिए। मेरा परमगुरु श्रील प्रभुपाद पनि त्यही हुनुहुन्थ्यो, श्रील प्रभुपाद पनि त्यही हुनुहुन्थ्यो। यो सुनेर उहाँले ती वैज्ञानिकहरूको अगाडि नै गएर भनिदिनु भयो, तिमीहरू फटाहा हो, तिमीहरू फटाहा हो, तिमीहरू अन्यत्र कतै गएका हो, चन्द्रमामा होइन। प्रभुपादको यो कुरा उहाँका कतिपय शिष्यहरूलाई नि पचेन र कतिले ह्या बुढाले जे पनि बोल्छन् भनेर इस्कोनै छोडिदिए। तर प्रभुपादलाई सत्य थाहा थियो। उहाँले भन्नुहुन्थ्यो, चन्द्रमा एउटा स्वर्गलोक हो जुन पृथ्वीभन्दा हजारौँ गुणा विकसित छ। त्यहाँ जान यो शरीरमा सम्भवै छैन, त्यहाँ जान यो पार्थिव शरीरले सकिँदै सकिँदैन, यो पृथ्वीले बनेको शरीरले सकिँदैन, त्यहाँकै शरीर चाहिन्छ। अनि कसैले उहाँलाई सोधे, उनीहरूले त्यहाँबाट ढुङ्गा माटो ल्याए त? उहाँले भन्नुभयो, यो सब सरकारी बजेट सिद्ध्याउने दाउ हो, अरू केही होइन, सरकारी बजेट स्वाहा पार्ने दाउ हो। आज 50 वर्षपछि यो तथ्य विश्वले जान्दैछ कि चन्द्रमामा मानिस गएकै छैन। वैदिक जानकारीका अनुसार चन्द्र सूर्यभन्दा नि टाढा छ। याद गर्नुलाई यो धेरैले सुनेका छैनन्। जब म यो कुरा भन्छु मलाई थाहा छ धेरै विज्ञानका प्रोफेसर, धेरै वैज्ञानिकहरू, धेरै विज्ञानका विद्यार्थीहरूले तल नेगेटिभ कमेन्ट गर्दैछन्, मलाई थाहा छ यो कुरा। तर म I am not afraid at all. म यो कुरा भन्न अलिकति पनि डराइरहेको छैन, मैले आफूलाई आफूलाई अप्ठ्यारो मानिरहेको छैन। भनिएको छ, वैदिक जानकारीमा दिएको छ, चन्द्रमा सूर्यभन्दा नि टाढा छ। यदि कोही चन्द्रमामा पुग्न चाहन्छ भने उसले सूर्यको सतहलाई पार गर्नै पर्छ। हनुमान चालिसा जुन एउटा मामुली भक्ति शास्त्र हो, त्यहाँ सूर्य र पृथ्वीको दूरीको क्यालकुलेसन गरिएको छ। याद गर्नुहोला, हनुमान चालिसा एउटा मामुली भक्ति शास्त्र हो, भक्तिको शास्त्र। त्यहाँ सूर्य र पृथ्वीको डिस्टेन्सको क्यालकुलेसन गरिएको छ, जुन आधुनिक विज्ञानको क्यालकुलेसनसँग ठ्याक्कै मेल खाएको छ। एउटा चौपाया छ, जुग सहस्त्र योजन पर भानु, लिल्यो ताही मधुर फल मानु। फेरि पनि भन्छु, जुग सहस्त्र योजन पर भानु, लिल्यो ताही मधुर फल मानु। हनुमानजी सूर्यलाई मधुर मिठो फल मानेर खान जानुभएको प्रसङ्गमा यो लेखिएको छ, तुलसीदास गोस्वामीले लेख्नुभएको हो। एक जुगमा 12,000 युनिट हुन्छ। एक सहस्त्र भनेको हजार हो र एक योजनमा 8 माइल हुन्छ, यो सबैलाई थाहा छ। र यस प्रकार पृथ्वी र सूर्यको दूरी टोटल मिलाएर 9 करोड 60 लाख माइल को हिसाब निस्कन्छ हनुमान चालिसाका आधारमा। र स्कुल कलेजका बालबच्चाहरूले पढ्ने भ्याल्यु भनेको 9 करोड 30 लाख हो। 9 करोड 30 लाख स्कुल कलेजमा पढ्छन् र हनुमान चालिसा शास्त्रका अनुसार कति छ? 9 करोड 60 लाख छ। लगभग एउटै छैन त? तपाईँ आफै भन्नुहोस् न, लगभग एउटै छैन? एउटै छ। अब वेदमा भनिएको छ कि चन्द्रमा सूर्यभन्दा नि टाढा छन् र ऋग्वेदको हिसाबका अनुसार चन्द्रमा सूर्यबाट, चन्द्रमा पृथ्वीबाट लगभग 11 करोड 50 लाख माइल छन्। 11 करोड 50 लाख माइल छन्।
एक माइलमा 1.6 किलोमिटर हुन्छ। र हिसाब गर्दा पृथ्वी र चन्द्रमाको दूरी 18 करोड 40 लाख किलोमिटर निस्कन्छ। याद गर्नुहोला, 18 करोड 40 लाख किलोमिटर पृथ्वी र चन्द्रमाको दूरी निस्कन्छ। यो वेदका आधारमा हो। अब भन्नुहोस्, यत्रो दूरी एउटा टिनको ढुवाङमा चढेर कसैले पार गर्न सक्छ? एउटा टिनको मामुली ढुवाङमा चढेर पार गर्न सक्छ? त्यो पनि एक महिनाको बिचमा। हावादारी कुरा गर्नेको पनि एउटा सीमा हुन्छ नि। रकेटले एक घन्टामा 17,600 माइल दूरी पार गर्दछ। यो विज्ञानका विद्यार्थीहरूलाई थाहा छ। 24 घन्टामा 4,22,400 माइल दूरी पार गर्दछ रकेटले। र यदि कन्स्ट्यान्ट स्पिडमा रकेट उडिरहने हो भने एक महिनामा रकेटले 1 करोड 26 लाख माइल दूरी पार गर्दछ। ध्यान दिएर सुन्नुहोस्, 1 करोड 26 लाख माइल दूरी पार गर्दछ। अब भन्नुहोस्, चन्द्रमाको दूरी कति छ? चन्द्रमाको दूरी रहेको छ 11 करोड माइल। 11 करोड 50 लाख माइल दूरी भएको चन्द्रमामा तिनीहरूले एक महिनामा तिनीहरू पुगेर त्यहाँ फर्केर आउन सक्छन्, यो सम्भव छ? एक महिनामा त उनीहरूले 10 भागको एक भाग दूरी पनि पार गर्न सक्दैनन्, 10 भागको एक भाग दूरी पनि पार गर्न सक्दैनन्। अनि कसरी एक महिनामा चन्द्रमामा पुगे उनीहरू? How come it possible? अनि जान जति टाइम लाग्छ आउन पनि त्यति टाइम लाग्ने भइहाल्यो, होइन त? र स्पेसमा, विशेष गरी स्पेसमा रकेट त्यो कन्स्ट्यान्ट स्पिडमा दौडन पनि सक्दैन। हामीले हेरेका छौँ, उनीहरूले नै बनाएको भिडियो हेर्छौँ, एकदमै स्लो गतिमा हिँडिरहेको हुन्छ। घटीमा 7 महिना लाग्छ चन्द्रमामा पुग्न मात्रै, 7 महिना। ल ठिक छ, यो त भयो वेदशास्त्रको प्रमाण। अब आधुनिक कन्सपिरेसीको कुरा गरौँ। 2001मा अमेरिकाको फक्स टिभीले चन्द्रमामा मान्छे गएकै छैन भनेर केही आधुनिक वैज्ञानिकहरूको कन्सपिरेसी थ्योरीलाई लाइभ गरेको थियो। षड्यन्त्र हो यो सब भनेको थियो टिभीले। त्यो थ्योरीले के भन्छ भने नासाले विज्ञापन गरेको एपोलो 12 चन्द्रारोहण केवल एउटा अफवाह मात्रै हो। तपाईँ पनि पढ्न सक्नुहुन्छ, अनलाइनमा गएर सर्च गर्नुहोस्, पढ्नुहोस्। यो सब झुट हो कि मानिस चन्द्रमामा पुगेका छन्, नासाले पब्लिकलाई झुक्क्याएको हो भनेर लेखिएको छ। यति मात्रै होइन, the New York टाइम्सले हालसालै जुलाई 1, 2019मा प्रकाशित गरेको न्युजमा, एउटा न्युजमा पनि यो कुरा उठाइएको छ। न्युयोर्क टाइम्स भनेको अमेरिकाको सबभन्दा प्रसिद्ध, विश्वकै सबभन्दा प्रसिद्ध न्युज पेपर हो। त्यो न्युजको टाइटल थियो they kind of want to believe Apollo 11 was maybe a hoax. त्यो न्युजको तलपट्टि लेखिएको छ, Bill Kaysing, a former employee of a company that built rockets for NASA, bolstered the moment in 1976 when he self-published We Never Went to Moon, America's $30 billion swindle. यसको अर्थ के हो भने नासाका रकेट निर्माण कम्पनीका एक इन्जिनियर बिल केसिङले 1976मै यो भनेका रहेछन् कि हामी चन्द्रमामा पुगेकै छैनौँ, अमेरिकाको $30 मिलियन, 30 मिलियन डलर त स्वाहा भएको। अब अर्को प्रमाण हालसालै फ्रान्सको प्रसिद्ध लेटेस्टली न्युज पेपरले जुलाई 8, 2019मा प्रकाशित गरेको एउटा न्युजमा लेखिएको छ। नासाले 1969मा प्रकाशित गरेको चन्द्रमामा पाइला टेकेको फोटो भिडियो हलिउड फिल्म स्टुडियोमा सुटिङ गरिएको, एक्चुअली हलिउड फिल्म स्टुडियोमा सुटिङ गरिएको यो न्युज पेपरमा लेखिएको छ, तपाईँ पनि पढ्न सक्नुहुन्छ। त्यही भएर ती फोटो भिडियोहरूमा हामी क्लियरली फिल्म सुटिङ गर्न प्रयोग गरिने लाइट रिफ्ल्याक्टरहरू देख्न सक्छौँ। चन्द्रमामा हावा छैन भनिएको छन्, तिनीहरू नै भन्छन् चन्द्रमामा वायुमण्डल छैन, तर अमेरिकाको झन्डा किन फरफराइरहेको छ त? किन अमेरिकाको झन्डा फरफरायो? यति मात्र होइन, यस विरुद्ध हजारौँ प्रमाणहरू पेश गर्न सकिन्छ। मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ कि चन्द्रमामा कसरी स्पेस भेहिकल गाडी झारियो भनेर, हाँसेरै मरिने भिडियो थियो त्यो, हाँसेरै मरिने, प्यारासुटबाट गाडी झारिएको। ए बाबा, जहाँ वायुमण्डल छैन भन्छन् तिनीहरू, त्यहाँ कसरी प्यारासुट तैरियो? तपाईँहरू आफै आफ्नो लजिक लगाउनुहोस्, आफै आफ्नो साइन्टिफिक बुद्धि लगाउनुहोस् त। जहाँ वायुमण्डल छैन, जिरो भनिएको छ, अथवा उनीहरूको भ्याल्यु वायुमण्डल कम छ, पृथ्वीभन्दा कम छ भनिएको छ, त्यहाँ कसरी प्यारासुट तैरियो? अर्का एक वैज्ञानिकले यो हलिउड स्टुडियो अमेरिकाको एरिया 51 भन्ने गुप्त स्थानमा रहेको ग्यारेन्टी गरेर लेखेका थिए। प्यारा भक्त सज्जनवृन्द, हेर्नुहोस्, यो कम्प्युटरको टेक्नोलोजीको जमाना हो, जे पनि गर्न सकिन्छ। मानिसहरूलाई विद्वान बनाउनुभन्दा उल्लु बनाउन सजिलो छ। म पनि चन्द्रमामा पुगेर आउन सक्छु। मलाई फोटोसप, आफ्टर इफेक्ट अनि एउटा ग्रिन स्क्रिन दिनुहोस्, फोटोसप, आफ्टर इफेक्ट सफ्टवेयर दिनुहोस् र ग्रिन स्क्रिन दिनुहोस्। सिनेमामा काम गर्नेहरू यो काममा सुपर हुन्छन्, सुपर। भ्रममा नपरौँ, भागवत गीता पढौँ, श्रीमद् भागवत पढौँ, ठगिनबाट जोगियौँ। हरे कृष्ण, जय श्री राधे।